सर्वप्रथम तपाईँलाई धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु। आज 12 अप्रेल 2025 को दिन याङगाङको यो हेलिपेड तिग्देसु पोखरीको नजिकको हेलिपेडमा 3 दिने International Youth Conclave for Tourism Development 2025 आज दिन सुरुवात भएको छ र आज सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङज्यू उहाँले नै यो कन्क्लेभलाई आज उद्घाटन गर्नुभएको छ र विशेष गरेर उहाँको उपस्थिति अनि उहाँको अति नै बहुमूल्य उहाँको सन्देशहरू, मार्गनिर्देश र सुझाव सहयोगहरू उहाँले राखिदिनु भएको छ। यसको लागि म उहाँलाई धेरै धेरै धन्यवाद, आभार प्रकट गर्न चाहन्छु, किनकि उहाँ देशको सर्वश्रेष्ठ मुख्यमन्त्री भने त्यसै भनिएको होइन, उहाँको कार्यहरूले आज झल्काइरहेको छ र हामी जति आयोजक समिति याङगाङ टुरिज्म डेभलपमेन्ट कमिटी छ है, सबैजना उहाँप्रति एकदमै आभार प्रकट गर्नुभएको छ। साथसाथै जुन चाहिँ यो 3 दिवसीय इन्टरनेसनल युथ कन्क्लेभ भइरहेछ, यसमा विशेष गरेर यो कन्क्लेभ गर्नमा है वाइटिडिसीको मात्र होइन, सम्माननीय मुख्यमन्त्री महोदयको, सिक्किम सरकारको धेरैभन्दा धेरै ठुलो सहयोग छ। त्यसरी नै विभिन्न विभागहरूले आफ्नो आफ्नो जिम्मेवारी लिइदिनु भएको छ है। पर्यटन टुरिज्म डिपार्टमेन्टले जिम्मा लिनुभयो, पावर डिपार्टमेन्टले जिम्मा लिनुभयो, हर्टिकल्चरले जिम्मा लिनुभयो, एनिमल हस्बेन्ड्रीले, पिएचईले है, सबै डिपार्टमेन्टले, आइपिएल सबैले आफ्नो आफ्नो जिम्मा लिएर आफू एक एक थुकी सुकी सय थुकी नदी भनेको जस्तै सबैजना मिलेर सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको कार्यकर्ताहरूले है, माननीय पञ्चायतहरू, माननीय जिल्ला पञ्चायतहरू सबैजना लागेर है, A1 government contractor है उहाँहरूले पनि सहयोग गर्नुभएको छ। यो युथहरूको लागि कार्यक्रम भएको कन्क्लेभ है फर टुरिज्म डेभलपमेन्ट भएको कारणले गर्दा चाहिँ हाम्रो क्षेत्रदेखि बाहिरको पनि धेरैजना है सरकारी ठेकादारहरूले पनि यहाँनिर सहयोग गर्नुभएको छ। त्यस कारणले गर्दा म सबैलाई एकदमै धन्यवाद प्रकट गर्न चाहन्छु है, किनभनेदेखिलाई हामी एक्लैले हो भने सायदै यो सम्भव थिएन होला, तर यो युवाहरूको लागि हुँदै गरेको कार्यक्रममा हामी पनि केही सहयोग गर्न सक्छौँ होला भने जस्तै कन्ट्र्याक्टरहरूमा युनारायण शर्माले, बासु शर्मा, छेवाङ नर्बु शेर भुटिया भयो है, यसरी नै हाम्रो ग्राफिक नन्दु गाउँले, रवि विकास अग्रवाल क्युजिङले, हाम्रो एसबिएस रवि अग्रवालले, नर्देन भुटिया भयो, अभिमन्यु थापा भयो, अनि थुप्रैजना हुनुहुन्छ जसको लिस्ट हामी समापनको धन्यवाद ज्ञापनमा हामी प्रचार प्रसार गर्नेछौँ। र विशेष गरेर यो चाहिँ हामीले युवामुखी है हाम्रो आइडियाहरू सेयर गर्नको लागि, कल्चर एक्सचेन्ज गर्नको लागि हामीले जुन चाहिँ यो एउटा कार्यक्रम गरेका छौँ, युवाहरूलाई इनपुट्स लिन र इनपुट्स दिन पनि अनि अवेरनेस पनि र टुरिज्म जुन चाहिँ सेक्टर छ यो चाहिँ सबैभन्दा ठुलो एउटा सेक्टर हो है टुरिज्म इन्डस्ट्रीमा, जहाँ चाहिँ हाम्रो शिक्षित युवाहरू संलग्न भएर है व्यावसायिक रूपमा अगाडि बढ्न सक्ने अनि उहाँहरू आत्मनिर्भर बन्न सक्ने, साथसाथै यो व्यवसायमा पनि एकदमै ठुलो स्कोप भएको कारणले गर्दा हरेक युवाहरू लागि पर्नुपर्छ र विशेष गरेर सरकारद्वारा उपलब्ध गराएको अनेकौँ है अवसरहरूलाई हाम्रो युवाहरूले ग्र्याब गर्नुपर्छ भन्ने उद्देश्यले सम्पन्न गरेको। र आज सबैभन्दा ठुलो कुरा चाहिँ वेदर पनि राम्रो भयो। हिजोसम्म यही ठाउँमा यति डरलाग्दो पानी परिरहेको थियो, तर आज बिहानैदेखिको हामीलाई यो कार्यक्रमको उद्देश्य चाहिँ सायद प्रकृतिलाई पनि मन परेछ, त्यस कारणले गर्दा आज प्रकृतिले पनि पुरा साथ दिएर एकदमै राम्रो भयो र गाउँ गाउँबाट है सबैजना आउनुभयो, विद्यार्थी नानीहरू आउनुभयो र पार्टिसिपेन्ट्सहरू त हिजो राति 2 बजीसम्म आइपुगेको, तर पनि बिहान 1 टाइममा नै उहाँहरू तयारी भएर यो भेन्यूमा आइपुग्नु भएको छ। विशेष गरेर त सम्माननीय मुख्यमन्त्री महोदयको फिडब्याक भन्नुपर्दाखेरि पनि उहाँ एउटा युवामुखी नेता हुनुभएको कारणले गर्दा मनबाटै उहाँले जे पनि गर्नुहुन्छ मनबाटै गर्नुहुन्छ, त्यस कारणले गर्दा उहाँको फिडब्याक भन्नुपर्दा चाहिँ उहाँको एकदमै राम्रो है, उहाँको मनबाटै उहाँले भन्नुभएको छ। सँगसँगै उहाँले सुझाव पनि दिनुभएको छ। यत्रो ठुलो कार्यक्रमपछि अब यहाँको युवाहरूले त्यसलाई सदुपयोग गरेर अब फाइदा उठाउनुपर्छ र अगाडि बढ्नुपर्छ भनेर उहाँले ब्लेसिङ्स उहाँको पनि दिनुभएको छ। यो 3 दिनको जुन चाहिँ International Youth Conclave for Tourism डेभलपमेन्टमा first time आयोजना भएको याङगाङमा एउटा रेजिस्टर्ड एनजिओमा है, सबै पार्टीको सबैजनाको सहयोगमा यहाँको एसडिएम अफिस, बिडिओ अफिस सबै डिपार्टमेन्ट लागि पर्नु भएको छ। बजार सफाइ, बजार सुन्दरीकरण इत्यादि है, यो सजाउनुदेखिको लिएर सबै सानो सानो कुरामा याङगाङ सब डिभिजनको सबै ब्लकको है, ब्लकको सबै हेडहरू भनौँ डिपार्टमेन्ट हेडहरूदेखिको लिएर सबै स्टाफहरू लागि पर्नु भएको छ, माननीय पञ्चायतहरू लागि पर्नु भएको छ। अब गर्दै जाँदा सानो तिनो मान्छे हो नि है, मान्छे हो, त्यसले गर्दा कहीँ कतै कमजोरी हुन्छ होला। अतिथि देव भव, हामीले जो हाम्रो बाहिरबाट पनि आउनु भएको छ उहाँहरू बाहेक हाम्रो जतिजना सायद गाउँबाट आउने हुनेलाई हामीले पर्सनली एटेन्ड गर्न सकेनौँ होला है। सँगसँगै यहाँनिर हिजो राति 2 बजी आइपुग्दाखेरि उहाँलाई हामीले जुन प्रकारले स्वागत गर्ने, हाम्रो सिक्किमको ओन ट्रेडिसनमा जुन प्रकारले उहाँलाई हामी सम्मानको साथमा हामीले स्वागत गर्ने भनेका थियौँ र आजको कार्यक्रम पनि भएको कारणले गर्दा त्यो चाहिँ हामीले गर्न सकेनौँ। र अरू कार्यक्रम पश्चात हामी जति पनि सुझाउको रूपमा आउने है, नेगेटिभ चाहिँ भन्दिनँ, सुझाउको रूपमा हाम्रो भुलहरू जसले पनि प्रत्यक्ष रूपमा देखाइदिनुहुन्छ, हाम्रो गल्तीहरू, हाम्रो कमजोरीहरूलाई हामी त्यसलाई एक्सेप्ट गरेर त्यसलाई सुधार गर्नेमा हामी लाग्नेछौँ। 17वटा राज्यहरूबाट यहाँ पार्टिसिपेट गर्नुभएको छ, युनियन टेरिटोरी 4वटा छ र कन्ट्रीहरू चाहिँ इन्डिया, भुटान र इरान थियो। र इरानको डेलिगेट्सको चाहिँ उहाँको फादर चाहिँ हार्ट स्ट्रोक भएको कारणले गर्दा उहाँले रिग्रेट लेटर पठाउनु भएको छ है, उहाँ आउन सक्नु भएन, उहाँको सबै टिकटहरू पनि क्यान्सल गरियो। र आज अहिले अब यो उद्घाटन सम्माननीय मुख्यमन्त्री महोदयको उपस्थितिमा सम्पन्न भएको छ। अबको कार्यक्रम B2B छ, त्यो पछाडि प्यानल डिस्कसन हुन्छ। अनि भोलि बिहान यो बिहानको अर्ली मर्निङदेखि नै सेसन स्टार्ट हुन्छ है, योगादेखिको सबै सेसन स्टार्ट भएर तपाईँको 10 बजी प्यानल डिस्कसन छ। त्यसको पश्चात उहाँहरू 1 बजी यहाँबाट नाम्ची चारधाम जानुहुनेछ भ्रमणको लागि। त्यस पछाडि इभिनिङमा कल्चरल एक्सचेन्ज प्रोग्राम छ है, सांस्कृतिक कार्यक्रम उहाँ पार्टिसिपेन्ट्सको र हाम्रो लोकलहरूको पनि छ। र त्यस पश्चात 14 तारिकको दिन चाहिँ सेन्ट्रल युनिभर्सिटी याङगाङमा टुरिज्म डिपार्टमेन्टले नै त्यहाँनिर प्यानल डिस्कसन राखेको छ र यो चाहिँ हाम्रो नलेज पार्टनर चाहिँ सेन्ट्रल युनिभर्सिटी याङगाङ हो। र त्यस पश्चात चाहिँ त्यो प्यानल सके पश्चात 2 बजीदेखि चाहिँ समापन कार्यक्रम सम्पन्न हुन्छ र 15 तारिक चाहिँ सबैजना डेलिगेट्सहरू यहाँबाट आफ्नो आफ्नो घरतर्फ फर्किनुहुन्छ। र भोलिको मुख्य अतिथि चाहिँ हामीले स्पोर्ट्स एन्ड युथ अफिसका माननीय मन्त्री राजु बस्नेत सरलाई हामीले निम्ताएका थियौँ र उहाँको भोलि उपस्थिति नहुने कारणले गर्दा उहाँको 14 तारिक उपस्थिति रहनेछ। उहाँको अलरेडी उहाँले छुच्चाचेनमा र भोलि चाहिँ हामीले सम्माननीय माननीय मन्त्री महोदय पर्यटन विकास विभागले पर्यटन विकास विभागको माननीय सल्लाहकार महोदयलाई उहाँलाई पठाउने उहाँहरूले जिम्मा लिनुभएको छ। र 14 तारिक चाहिँ हाम्रो सांस्कृतिक कार्यक्रम पनि छ है, एज अ अब टोकन अफ लभ हाम्रो पार्टिसिपेन्ट्सहरूलाई र हाम्रो नेपालबाट पनि आर्टिस्टहरू आउनुहुँदैछ। अनि लोकल हाम्रो आफ्नै आर्टिस्टहरूले पनि 14 तारिकको इभिनिङ चाहिँ यहाँ प्रस्तुत गर्नुहुनेछ।